यति बेला चाहिँ म यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने गाउँ यो गलेम भन्छ होइन अङ्कलहरूलाई, गलेममा आइपुगेको छु। आज म हजुरहरूलाई यस प्राकृतिकले भरिपूर्ण भएको छटान गलेम गाउँको बारेमा देखाउन जाँदैछु। हामीसँग चाहिँ यहीँको स्थानीय दाई हुनुहुन्छ, उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ तपाईँको?
मेरो राजु पौडेल।
राजु पौडेल।
हजुर।
अहिले उमेरले चाहिँ कति वर्षको हुनुभयो हजुर?
म अहिले 57।
57 वर्षको हुनुभयो।
हजुर।
अनि हजुर चाहिँ अब यहीँको गलेमको स्थानीय पनि हुनुहुन्छ।
हजुर।
अब यसको नामाकरण चाहिँ कसरी रहन पुग्यो गलेम, यो विषयमा पनि भनिदिनु न।
गलेम त अब गलेम भने पहिलेदेखि त अब भनिराखेको थिएँ।
हजुर।
नामाकरण भन्ने कुरो त अब मलाई नि त्यति पहिलेदेखि त गले ए
गलेममा एउटा गलेको मान्छे आएर बसेको हुनाले गल्याङ भन्ने चलन छ अरे भन्थ्यो क्या।
गलेम।
ए भनेपछि गलेको मान्छे आएर बसेको हुनाले चाहिँ नि गलेम नामाकरण रहन पुगेको भनौँ।
हजुर। हजुर।
ए अहिले चाहिँ अङ्कल यस गलेम गाउँमा चाहिँ कति घरमा चाहिँ मान्छे बसोबास गर्नुहुन्छ?
अहिले पहिले मैले जान्दाखेरि यहाँ लगभग हामी अब स्कुलमा विद्यार्थी भन्ने भने ल 300 350 विद्यार्थी हुन्थे पहिला।
हजुर।
अब यहाँ हामीहरूको गाममा कस्तो भने दलित अब जनजाति सबै अब गुरुङ बाहुन सबै मिलेर बसेको ठाउँ हो।
एउटा बस्छ।
यसमा अब पहिला कति घर थिए?
365 घर भन्ने चलन थियो।
365 घर, 365 घर भन्ने
365 थिए।
365।
थिए। अब स्कुल पनि एकदम मजाले चलेर यहाँ अब ल हाई स्कुल चाहिन्छ भन्ने गरेको। अहिले आएर विद्यार्थी पनि भएन, मान्छे पनि अब गए, अब आफ्नो रोजगार भन्ने अब यहाँ उत्पादन कम हुने, अब जानकेटी पार्ने गाह्रो, कोही चितवनतिर गए, कोही अब पोखरातिर गए, तर गए पनि सम्पन्न भएर गए भनौँ न। त्यसरी अहिलेसम्म गएका मान्छेहरू फर्केर आएनन्,
यहाँबाट बसाइ सरेर जानुभएको मान्छे फर्केर पनि फेरि यही ठाउँमा आउनुभएको छैन भनौँ।
आउनुभएको छैन। अब तिनीहरू आउने ऊ पनि छैन, किनभने उनीहरूको वहाँ बन्दोबस्त भइसकेको छ,
अनि यहाँभन्दा उहाँ
बन्दोबस्त छ,
बन्दोबस्त। अब यहाँ आएर गाह्रो हुने, अब यो खेतीपाती भन्ने, अब यो यसमा
बन्दोबस्तहरू, यहाँ उकालो ओह्रालो हिँड्नु पऱ्यो। उहाँ अब मधेसमा
जो जाने मान्छे बन्दोबस्त भयो क्या यहाँबाट।
यहाँ जाने।
अब यहाँ भएको पनि प्रत्येक घरमा दुईजनाभन्दा तिनजना छैनन्।
बुढाबुढी भन्दा केही छैन,
बुढाबुढी भयो, कोही कोही त अब स्कुलमा अब पढ्ने त होला न छन् अलिअलि, नभएदेखि प्रायः जसो दुईजनाभन्दा तिनजना कुनै पनि भेटिँदैनन्।
भनेपछि अङ्कल खास यो गलेम गाउँबाट चाहिँ यो बसाइ सरेर जानुको मुख्य कारण चाहिँ के हो खास यो पनि भनिदिनु।
कारण के भने यसले एउटा भिरको ऊ थियो, अप्ठ्यारो थियो। अहिले के अरे नाका निकालेर मोटरबाट चलेर मात्रै बाटो थिएन। अब कुनै दुख बिमार भयो, सुत्केरी हुन पऱ्यो केही भने बोकारै लानु पर्थ्यो, त्यस्तो अप्ठ्यारो थियो। त्यसो भएर मान्छे यहाँ बस्न नखोजेका पहिले पहिले त्यसरी हो। अब अहिले सुविधा खोजे, अहिले अब सुविधा भएर पनि मान्छे बसेन।
पैसा कमायो, सुविधा खोज्यो, त्यही त हो।
अहिले त बत्ती आयो, पानी घर घरै धारा छन्,
छैन
त्यस्तो पहाडै अब बिजा अब मोटर बाटो आएको छ।
के अरे मोटर बाटो आएको छ, अब त्यस्तो भिड थिएन।
अब अहिले स्कुटी आउँछन्, अब रिक्सा आउँछन्, टेम्पो आउँछन्, तर पनि अब मान्छेलाई आउने ऊ छैन,
अब यहाँ बस्न रोजगार भएन, रोजगार भएन, खेती गर्न मान्छे दुःख गर्न खोजेन।
रोजगार भएन।
खेती गरेर त फाँट छ, दुःख गरेर खोज्दै खोज्दा अब बाहिर गयो भने एउटाले 5-7 जना धान सजिलैसँग पाल्ने भयो बाहिर गएकाले।
खेती अन्त एक हल्का 5 मुरी 6 मुरी खानु ठाउँ त
यहाँ 5-7 जनाले अरे खाना ठिक्क हुन्छ,
कहिले असिना लाने, कहिले के हुने, कहिले अब
कहिले अजिना आउँछ, कहिले सुक्खल आउँछ, कहिले बाढी पहिरो।
बादलले खान्छ।
भनेपछि चाहिँ यहाँ चाहिँ मुख्य समस्या भनेको चाहिँ बाटाकै कारणले गर्दाखेरि चाहिँ बसाइ सरेर
बाटोकै कारणले, पहिला बाटोको कारणले।
अहिले त्यस्ता बाटोकै कारण
जानुभएको भन्न हामीले बुझ्न सक्छौँ यो विषयमा चाहिँ।
हजुर। अब अहिले फेरि आएर के भयो भन्दाखेरि हामी यहाँ दुईजना बस्न पनि यहाँ लाखौँले गर्दा नि छोड्नुपर्ने अवस्था आयो।
बाँदरले पनि अब अहिले
अब हजुरले यो लाहुको विषय उठाइराख्दाखेरि चाहिँ यो लाहुको विषयमा चाहिँ तपाईँको तर्फबाट, हजुरहरूको तर्फबाट चाहिँ यो नेपाल सरकारलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ तपाईँले?
हजुर।
यसो त नियन्त्रण गर्नु पऱ्यो। अब
नियन्त्रण गर्ने कुन हिसाबले गर्ने, कोहीले भन्छन् मार्न हुन्न भन्छन्, अब यो राष्ट्रिय जनावरमा उसमा आउँछ भन्छन्, अब यो जङ्गली जनावरमा मार्न हुन्न भन्छन्।
जङ्गली जनावर हो,
अब नमार्ने भने हामीले सताएको छ, मार्ने भने अब कसरी मार्ने कानुन लाग्छ,
कानुन लाग्छ।
अनि भाइले हिँडेर चाहिँ त्यो के
मारेर पनि नसकिदिने।
यसलाई नियन्त्रण गर्ने
बुझ्नु चाहे लाहुलाई
नियन्त्रण गर्ने कसरी हो अब त सरकारलाई
त बाँधेर राख्ने कुरा भएन, कोही के अरे खोर बनाएर थुनेर राख्न सक्ने कुरा नि भएन।
भएन।
यसलाई नियन्त्रण त सरकारले कुन उपायबाट
यो राष्ट्रिय उ पर्दछ है, राष्ट्रिय जनावर।
राष्ट्रिय जनावर होइन कि राष्ट्रिय उसमा अब उसमा नमार्ने भन्ने भन्छन्।
हुन्छ त्यो।
अब उनीहरूले हामीलाई थाहा छैन त्यो, अब हामीले उयो हानो अब
अब कुकुर पाले कुकुरलाई पिट्छ, मान्छे मान्छेलाई पिट्छ, अब के गर्ने?
हो त नि।
त्यही त नि।
बाँदर
भनेपछि अहिले हजुर बाँदरको चाहिँ एकदमै धेरै समस्या छ भनौँ गलेममा चाहिँ।
सबभन्दा अब अहिले आएर बाँदरको समस्या एकदमै, हजुर एकदमै समस्या।
ए, अनि अरू चाहिँ के समस्या छ हजुरको गाउँमा चाहिँ?
समस्याहरू त अब पहिला जस्तो अहिले एकदम केही समस्या छैन।
अहिले केही छैन, अहिले केही छैन।
यहाँ यहाँ आएर बस्नलाई पानीको पनि सुविधा छ, अब सबै ठिक छ।
पहिला जङ्गलको नि समस्या थियो नदीको।
यहाँ लाइटको छ, अब मोटर बाटो पनि छ। अब पहिले भन भन भने अब यहाँ स्थानीयले लगानी गरेर बाटो भनेको
अहिले त के भयो, मोटर बाटो बनाएपछि मोटर बाटो पनि सिद्धिने भयो, गाउँ पनि रित्तिने भयो।
हजुरहरूको तर्फबाट चाहिँ यो आफ्नो गाउँ छोडेर गएर सहर बजारमा बस्ने स्थानीय हजुरहरूकै दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, जे भयो नि
हामी त फर्केर आऊ उ गर्नु भन्दाखेरि उनीहरू मान्दै मान्दैन।
पिता पुर्खाले आर्जेको जग्गा हो, यसलाई केही सदुपयोग गर, यसरी जङ्गल बनाएर राखेर झाडी बनाएर राखेर भन्ने कुरा केही नि भएन। अब यसको पनि केही फाइदा लिएला, आऊ फर्क भनिन्छ नि उहाँले भनेर भयो।
त्यही त नि, अब पहिलाको भन्दा त अहिले बाटो पनि एकदम धेरै सुधार गर्नुभएको छ होइन, सजिलै बाइक स्कुटर पनि आउने गर्छन्।
धेरै सुधार भएको छ अहिले।
तर पनि यहाँ सेवा सुविधा हुँदाहुँदै पनि यहाँको स्थानीय बासिन्दाहरू चाहिँ अहिले गत वर्ष नै 4-5 जना बसाइ सरेर जानुभयो भन्ने पनि हामीले सुनेका थियौँ।
हो,
अब पनि जाने होला छन्। यहाँ के अरे घर बनाउनु थालेका छन्, उहाँ घर सिद्धियो भने हिँडिहाल्छन्। अब दुईवटा बुढाबुढी छन्, एउटा मर्ने हो भने अर्को एक्लै बस्न सक्ने कुरो भएन, छोरा बुहारी उतै छन् जसका पनि।
भनेपछि हजुर, अनि यहाँबाट बसाइ सरेर जानुभयो मानौँ, अनि उहाँहरू चाहिँ यस्तो दसैँ तिहारमा चाडपर्वमा चाहिँ आउने गर्नुहुन्छ कि अथवा कस्तो छ नि?
अब
पहिले पहिला यहाँ आउने चल्ती थियो। अहिले भइदियो के भने अब भएका छोरछोरी सबै बजारमा। अब तपाईँ एउटा बुढाबाको आमाको हातको टिको लाउन उहाँ जानुभन्दा हामी यत्रो खर्च गरेर जानुभन्दा बरु दुइटैलाई उठाएर यहाँ ल्याऊँ भनेपछि आखिर दसैँ तिहार पनि यहाँ शून्य, तिज शून्य भयो।
यहाँ शून्य हुन थाल्यो।
भाडा पनि सस्तो पर्ने जाने भयो।
भनेपछि चाहिँ यहाँ भएका बाबाआमालाई पनि उतै पोखरातिरै
हजुर, धारेसित सबै
उतै लाने, उतै ठिकै
लगेर दसैँ मनाउने गर्नुहुन्छ भनौँ पछिल्लो समय चाहिँ।
उतै लगेर। हजुर, अब यहाँ आउने त उनीहरूको सबै आउनु पऱ्यो।
हजुर हजुर,
त्योभन्दा अब बुढाबाका अब उनीहरूलाई लिएर झरौँ, अब यहीँ टिकट लाऊँ, अब किन जानु पऱ्यो भन्ने भइसक्यो अब।
उसले चाहिँ अहिले उतै पोखरातिरै लानुहुन्छ बाबा आमालाई
हजुर हजुर,
पोखरातिर, पोखरा उनले पोखरा, काठमाडौँ उनले काठमाडौँ, चितवन उनले चितवन, आफ्नो आफ्नो बाबाआमा उतै लाने, उतै
लिन।
अहिले चाडपर्व आयो भने एकदम खल्लो यहाँ अब गाउँघरमा केही रमाइलो हुँदैन। पहिला यहाँ चङ्ग्रेले पिङ हाल्ने, यहाँ लट्ठे पिङ हाल्ने, ओहो भयङ्कर हुन्थ्यो, तिज देखाउँदै हुन्थ्यो।
रियाटे पिङ हुन्थे, हरेक थोक हुन्थ्यो। अब अहिले मान्छे छैनन् केही पनि, किन बनाएको छन् मान्छे
पहिला यहाँ चङ्ग्रेले पिङ पनि दुई ठाउँमा हाल्थे यहाँ।
हजुर
अहिले अब ती त अब कहानी जस्तो लाग्छ। अब हाम्रा छोराहरूले त यो त होइन, बुढाले त त्यत्तिकै नै भनेका हुन्, यो त कहाँ हुने हो र हामी हुँदा पनि भएन भन्ने जस्तो भइसक्यो अब अहिले।
त्यति।
हजुर हजुर, हजुरको चाहिँ अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
अहिले मेरो छोरो छ र बुढाबुढी हो।
हजुर, ए
छोरो गएपछि म पनि बुढाबुढी।
बुढाबुढी मात्र। तपाईँको यता बुवाको चाहिँ
यहाँ हाम्रो पनि दुइटै बुढाबुढी मात्रै हो, सबै पोखरातिर छन्।
बुढाबुढी, यता अङ्कलको चाहिँ बुढाबुढी मात्रै हुनुहुन्छ, छोराछोरी पुरै उतै सहरतिरै हुनुहुन्छ भनौँ,
हाम्रो नि बुढाबुढी मात्रै हो। हजुर, एउटा बाहिर छ, एउटा पोखरा पढ्दै
एउटा बाहिर छ, एउटा पोखरातिर।
पोखरामा पढ्दै हुनुहुन्छ। अनि यो हामीले चाहिँ बाहिरबाट भन्दा त गलेम भनेर भनिने गरिन्छ, यो गलेमभित्र चाहिँ कुन कुन गाउँहरू लुकेका छन् यो विषयमा पनि भनिदिनु न।
यो गाउँमा टुटे खमाले, अनि त्यहाँबाट तल्ल के अरे वारी सुवारा पारी सुवारा चारवटा गाउँ थियो उहाँ
राफू
खमालेको
खमाले। गुन पनि ठोटन्यारी भन्ने एउटा गाउँ थियो, गुन डाँडाघर भन्ने एउटा थियो, एउटा गुन भन्ने तिनवटा थियो त्यहाँ।
ए त्यहाँ पनि तिनवटा छ है।
त्यहाँ के अरे गुनमा तिनवटा टोल थिए।
टोल भनौँ,
अब रापुमा त झन् बाटोमाथि बुढाएर कल्चे खोला, अनि त्यहाँबाट डाँडा र अनि के अरे रापु डाँडा भन्ने पाँचवटा थिए। अब यहाँ गलेममा तल्ला थर, उपल्ला थर, बाहुन थर, अनि त्यहाँबाट देउराली, बराकुना अनि डाँडागाम भनेर यति छवटा थिए यहाँ। अब अहिले मान्छे छैनन्, हराइसक्यो, केही पनि छैन।
अनि यो गलेम गाउँमा चाहिँ कुन कुन जात जातिका मान्छेहरू बस्नुहुन्छ यो विषयमा पनि?
अब हाम्रो यहाँ पहिला गुरुङ बाहुन, पौडेल बाहुन, अनि एक घर ढकाल आएका रहेछन्, एक घर लामिछाने।
अनि कान्छोले गलेम भनेको शब्द के हो सोध्नुभएको छ भाइले, भन्नु त गलेम किन भने?
गलेम भनेर भन्नको अर्थ के भने अलिक गोल्लो, धेरै पहिरो जाने, त्यस्तो भएर गलेम, गयो गल्ने ठाउँ हो भन्नु, त्यसो भएर गलेम नाम राखेका।
ए ए मैले गलेको भने
हजुर
धेरै पहिरो जाने, अलि खोल्सा छहरा यस्ता परेका, त्यही दुईवटा छहरा नहुने हो भने गाउँै लैसक्ने त्यस्तो पहिला त्यस्तो।
अनि हामीले एउटा सुनेका थियौँ औपचारिक रूपमा, यो गलेममा चाहिँ बत्ती बिग्रेको एक वर्षसम्म पनि बनाउन आउनु भएन भन्ने पनि हामीले सूचना पाएका थियौँ।
हो, यो कुरो एकदम ठिक हो।
अब अहिलेसम्म पनि
अझसम्म बल्ल आज हिजो ट्रान्समिटर आएको,
बत्ती
आएको, आज बल्छ
अब
बलेछ, मेसिन एकछिन बलियो
बल्दैन, अब
बल्छ बल्दैन त्यो खाएन
चलेन।
मेसिन छैन।
मेसिन। अब हामी त कहिले रापो त्यो
अहिले
कहिले पोखरा
सिङ्गल फेजमा, कहिले अब आठवटा, कहिले सर्किटरी कुटेर कुटेर खाइयो।
लहरो कुटेर खाने, पिट्ने कुट्ने गर्ने।
अब जुन नेता आए पनि अँ भन्छन्, अब उही हो, अब काने चिरेको भने जस्तो, जुन नेता आए पनि काने चिरेको भने जस्तो अहिले हामीलाई।
हाम्रो यहाँ बत्ती यो सहारा भने सहाराले बालेको हो उति बेला के अरे 60-100 गरेर आखिर यहाँ हामीलाई अहिले त्यसले धोका पाइयो। यहाँ
अहिले नै हजुरहरूले सहाराकै बत्ती जोड्नु भएको छ?
हजुर साह्रै
बत्ती बलेको छैन भाइ, बत्ती बलेको छैन आज नि।
हाम्रो यहाँ के अरे उसको बत्ती होइन नि, उसले बालेको
विद्युतको
विद्युतको होइन, सारा।
विद्युतले होइन,
सहाराको जोड्नु भएको छ।
हजुर,
सहाराको हो यो।
ए, अनि हजुरहरूले चाहिँ यो बत्ती नबालेको समयमा, जस्तै बत्ती आएन नि एक वर्षसम्म, त्यति बेलासम्म चाहिँ हजुरहरूले चाहिँ यो बत्तीको पैसा तिर्नुभयो कि अथवा के गर्नुभयो?
तिर्यो।
तिरिराखेका छन्।
बत्तीको पैसा पनि तिर्नुभयो, बत्ती बाल्नु छैन।
हजुर हजुर,
बत्ती बाल्नु छैन अहिले त, बत्ती त बलेको छ, मेसिन चल्दैन, मेसिन चल्दैन।
मेसिन चल्दैन।
अलि ठुल्ठुलो
टु फेसबाट ऊ कमान गरेर सबैलाई दिएको। यो भनेको चैतदेखि यो लफडा भएको। त्यहाँदेखि
चैतदेखि अहिलेसम्म हामीले मेसिन चलेको,
के पुसै पुसै
अब नेताहरूलाई गुहारियो, उसलाई गुहारियो, उसले भन्छ अब विद्युत प्राधिकरणले भन्छ, उसलाई सहारालाई भन्नु, सहाराले भन्छ अब हल हल भन्छ।
मेसिन चलेको छैन। अब हल्ला हल्ला भन्दा भन्दै हामीलाई हल्ला दियो,
गर्दाखेरि भन्दा भन्दै हामी अब जाने कहाँ? अब यसो आउँछन् नेताहरू, तिनीहरूलाई भनौँ ल ल हामी अब फोन गरिदिन्छौँ, 3 दिनभित्र 4 दिनभित्र हुन्छ भन्छन्।
ल आज 3 दिनभित्र हुन्छ भन्ने,
हजुर हजुर, हुनु खानु केही छैन,
आखिर यहाँ हुनु खानु केही छैन,
3 महिना पनि
पैसा तिरेको छ, बत्ती बाल्नु छैन।
पैसा तिरेछ, पैसा ल्याएछन्,
छैन।
हजुर
त्यस्तै छ हजुर। अब यहाँको
अहिले बत्तीसँग त हामीले बालेका छौँ, त्यो डाइरेक्ट जोडेर।
हजुर
जस्तो भोट लाउनु पऱ्यो कुनै
कमान गरेर
कमान गरेर हो।
हो, कुनै अब मेसिन चल्दैन, अब
अब फेरि ट्रान्समिटर नल्याएको नि होइन, फेरि अब ल्याएका हुन् पहिला। अब एक वर्षमा छवटा ट्रान्समिटर पड्के।
ल्याएकै न
अब
हजुर।
बिग्रेको नै
किन पड्के, कसरी पड्क्यो भने त हामी त थाहा छैन। त्यो त प्राविधिक अब ल्याएर उनीहरूले किन यस्तो, यो त राज्यको नोक्सान हो नि त।
थाहा छैन, प्राविधिकले जान्न पर्ने
यो त अब हेर्ने भनेको त राज्यले पनि हेर्नुपर्ने हो।
हो के अरे खोइ
अब सरकारले यो विद्युत प्राधिकरणले पनि यो समस्या किन आयो भनेर हेर्नुपर्ने हो। त्यो हेर्ने छैनन्। उयो आए, ट्रान्समिटर ल्याए, राख्यो, अनि पड्क्यो। अब कहाँ कहाँ पुरानो ल्याएर दिने हुन् कि अब कस्तो खाले ल्याएर दिएछन्, अब हामीलाई थाहा हुन्न।
न यहाँको यो ठाउँै त्यस्तो हो र अर्को ठाउँ हुनुपर्ने।
अब त्यो ठाउँ ठिक छैन भने अब अर्को ठाउँमा राख्न पर्ने हो।
अब सबैभन्दा के भने यहाँ 50को र 25को थियो र ठिक भएको थियो, 50को लैदिए, त्यो के अरे 25को पनि लगायो, अनि 50को मात्रै राख्दाखेरि यसले धानेको पनि छैन, नधान्न कारण पनि धान्छ धानिराखेको भन्छन्, नधानेर पनि हो हामीलाई यहाँ दुःख भएको
धाने छैन। अब हामीले धाने छैन भन्यो भने उनीहरूले धान्छ भन्छन्।
अनि हजुरहरूले चाहिँ यो बत्तीको पैसा चाहिँ कति तिर्नुहुन्छ नि महिनामा चाहिँ?
होइन। कति भन्ने त त्यो युनिट कति उठ्छ जस्तो
यहाँ यस्तो छ, लापरवाही छ। अब बन्द बाटोमा कसैले 150 तिर्छन्, कसैले 50 तिर्छन्, कसैले फास्टले फास्ट चलो त्यसलाई
हजुर हजुर हजुर।
लु फास्ट भन्छन्।
150 ल्याएन,
अब त्यसमा पनि
अब 500 1000 1100
कसैले 50 ल्याएन।
भनेपछि मिटर हेरी अनुसारै हुन्छ भनौँ।
पनि
मिटर हेरे घर हेरे जस्तो छ।
ए हजुर हजुर।
अब त्यहाँ अस्ति भेटामा हिजो पनि पुगेको अरे भयो बहिनीले पैसा लिन कि फास्ट चलेको त्यो भेटाको 12,000 आएको, त्यहाँ हिजो पुगेको थियो अरे।
के भयो अरे?
ए अनि बुवा चाहिँ अहिले उमेरले कति वर्षको हुनुभयो तपाईँ?
म 81 पुगेर अब 82 लाग्ने,
82 वर्षको हुनुभयो, लाग्दै हुनुहुन्छ, तर 82 वर्षको भए पनि एकदमै हट्टाकट्टा, एकदमै हेर्दाखेरि।
82 लाग्ने हो, 81 पुगेर
हो हट्टकट्टै हुनुहुन्छ।
देख्दा छु के अरे, तर के अरे अपरेसन रहेछ, म कमजोर छु।
हजुर हजुर, त्यही त नि। ए भनेपछि दबाई सबै हजुरले खानुहुन्छ के गर्नुहुन्छ?
मैले अब दैनिक खान्छु
ए दबाई खाने हुन्छ, जे होस् दबाई खाए पनि।
र एउटा किडनी फालेको हो, किडनी छैन, ड्यामेज भएर
ए हजुर हजुर
र म कमजोर छु। देख्दा ऊ भए पनि
हजुर हजुर, बाहिरबाट हेर्दा बलियो भए पनि भित्री रूपमा चाहिँ।
देख्दा भित्र कमजोर छु।
हजुर हजुर। ए हजुर। अनि अहिले चाहिँ हजुरले घरतिर चाहिँ के के पाल्नु भएको छ बाख्रा भैँसी चाहिँ तपाईँले?
एउटा भैँसी मात्रै छ, दुईवटा बुढाबुढी छौँ, अरू सबै परिवार 23 जना छन् पोखरातिर।
एउटा भैँसी पाल्नु भएको छ। पहाडतिरै हुनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ होला नि घरतिर नि?
यता आउँछन् उनीहरूले देखभाल त गर्छन् त्यही।
हजुर हजुर। ए ल हस्, धन्यवाद हामीलाई समय दिनुभएकोमा सम्पूर्णलाई एकदमै धन्यवाद।
धन्यवाद।
हस् अङ्कल।